जब कृषिको कुरा गरिराखेका छौँ त हामीले विषादीको बारेमा कसरी छुटाउन सक्छौँ त? आजको यस भिडियोमा हामीले विषादी के हो, विषादीलाई कसरी चिन्ने, खतरनाक र कम खतरनाक भनेर कसरी चिन्ने र यसको प्रयोग विधिको बारेमा हामीले कुरा गर्नेछौँ। So without any delay, let's get to the topic. विषादी के हो त? विषादी एक प्रकारको विष हो, एक प्रकारको केमिकल चिज हो जसले चाहिँ सूक्ष्म जीवाणुदेखि लिएर मानव शरीरमा समेत असर गरेको छ। अब धेरैजना किसानहरूले वा धेरैजना विद्यार्थीहरूले समेत पनि एग्रोभेटमा गएर किरा मार्ने औषधि दिनु न भनेर किन्नुहुन्छ। हामीले प्रयोग गर्ने भाषा पनि एकदमै गलत तरिकाले हामीले प्रयोग गरिराखेका छौँ। त्यो विषादी किन्न जाँदाखेरि हामीले औषधि किन भन्छौँ? एकदमै गलत कुरा हो। विषादी हामी विष किन्न गइरहेका छौँ, त्यहाँ कुनै निको पार्ने औषधि होइन। हामी त किरालाई मार्ने, रोग लाग्ने जीवाणुलाई मार्ने चिज किन्न गइरहेका छौँ, कुनै स्वास्थ्यको लागि राम्रो हुने चिज किन्न गइरहेका होइनौँ। सो त्यसैले अर्कोचोटि हामीले किन्न जाँदाखेरि विषादी भनेर भन्नुहोला, औषधि चाहिँ नभन्नुहोला, किनकि औषधि भन्ने चिज निको पार्नलाई हुन्छ, शरीरको लागि हानि गर्नको लागि हुँदैन। सो अब विषादी भनेको एक प्रकारको विष हो जसले चाहिँ सूक्ष्म जीवाणुदेखि लिएर मानव शरीरलाई समेत हानि नोक्सानी पुर्याइरहेको हुन्छ। अब विषादी त प्रयोग गर्छौँ, विषादीमा हामीले छुट्टै छुट्टै लेबलहरू देखेका हौँ, रातो, पहेँलो, हरियो र निलो। त त्यो लेबलको मतलब के हो त? त्यो लेबलले बताउन खोजेको के हो त? त्यो बारेमा अलिकति छलफल गरौँ, किनकि त्यो एकदमै हामीले जान्नुपर्ने कुरा अन्तर्गत पर्दछ। नम्बर 1मा रातो लेबल। रातो लेबल भएको विषादीहरू एकदमै एक्सट्रिमली टक्सिक भनेर छुट्याइएको छ। भनेको एकदमै विषालु, एकदमै विषालु, एकदमै खतरनाक विष हो भनेर बुझ्दा हुन्छ। किनभने यसले कीटाणुको मात्रै होइन, किरा फट्याङ्ग्राको मात्रै होइन, मानव जीवनलाई पनि एकदमै हानि गर्ने क्षमता भएको विषादी हो। यो रातो लेभलभित्र पर्ने थुप्रै विषादीहरू त नेपालमा र अन्य देशहरूमा ब्यान पनि भइसकेको छ। सो सबैभन्दा खतरनाक विषादी भनेको रातो लेभलको हुन्छ। रातो लेभलको हामीले विषादी प्रयोग एकदमै कम गर्नुपर्छ, प्रयोग नगर्दा नै हुन्छ रातो लेभल भएको विषादी चाहिँ। नम्बर 2मा आउँछ पहेँलो लेभलको विषादीहरू। पहेँलो लेभलको विषादीलाई हाइली टक्सिक भनेर विभाजन गरिएको छ। यो पनि खतरनाक विषादीहरूको क्याटेगोरीभित्र अन्तर्गत पर्न आउँछ। यो विषादी प्रयोग गर्दाखेरि पनि हामीले एकदमै केयरफुल भएर प्रयोग गर्नुपर्ने हुन्छ। भारतमा येल्लो लेभलभित्र आउने इन्डोसल्फान भन्ने विषादीको कारण थुप्रै मानव शरीरमा थुप्रै डिसअर्डर्सहरू, बच्चा जन्मिँदाखेरि बच्चामा डिसअर्डर आउने, स्वस्थ नजन्मिने भन्ने धेरै समस्याहरू देखिएको थियो र इन्डोसल्फानलाई ब्यान गरियोस् भनेर प्रोटेस्ट पनि भएको थियो, धेरै नाराहरू पनि भएको थियो। सो यहाँबाट हामीले पत्ता लगाउन सक्छौँ कि पहिलो लेभलको पनि सुरक्षित छैन, पहिलो लेभलको विषादी पनि हामीले प्रयोग गर्न सुरक्षित हुँदैन। त्यही भएर पहिलो लेभलको विषादी पनि कमभन्दा कम, एकदमै न्यून प्रयोग गरौँ र सुरक्षाका सावधानी अपनाएर मात्रै प्रयोग गरौँ। नम्बर 3मा आउँछ निलो लेभलको विषादी। निलो लेभलको विषादीलाई मोडरेटली टक्सिक भनेर विभाजन गरिएको छ। यो पनि खतरनाक विषादी अन्तर्गत नै पर्दछ। यसको उदाहरणहरू हामीले प्राय मच्छर मार्नलाई युज गर्छौँ, मालाथिन, कार्बेन्डाजिम जो हामीले फङ्गिसाइडको रूपमा प्रयोग गर्छौँ र अन्य विषादीहरू पनि यो निलो लेभलभित्र पर्न आउँछ। निलो लेभलको विषादीलाई पनि स्वास्थ्य सावधानीका उपायहरू अपनाएर प्रयोग गर्न सकिन्छ। नम्बर 4मा आउँछ ग्रिन लेभलको विषादीहरू, हरियो लेभलको विषादीहरू। यो विषादीहरू मध्येमा सबैभन्दा सुरक्षित विषादी भनेर क्याटेगोराइज गरिएको छ। सबभन्दा सुरक्षित भन्नुको अर्थ हामीले प्रयोग जति गर्दा नि हुन्छ भन्ने होइन, विषादी भनेको विषादी नै हो। तर यी सबै विषादीहरू मध्येमा सबैभन्दा सुरक्षित विषादी हरियो लेभलको विषादी हो। रातो, पहेँलो, हरियो, निलोसम्मको भन्दा पनि सबैभन्दा सुरक्षित हरियो लेभलको विषादी भन्ने बुझिने भयो। र हामीले नर्मली युज पनि गरिराखेका हुन्छौँ, जस्तै म्यान्कोजेब भयो, कप्तान भन्ने हुन्छ, बिटी भन्ने, अनि निममा आधारित विषादीहरू पनि यो ग्रिनभित्र आउने गर्दछ। सो हामीले प्रयोग गर्दाखेरि सर्वप्रथम कुनै पनि विषादी हामीले प्रयोग गर्दैछौँ भनेपछि हरियो लेभलको विषादी प्रयोग गर्ने। अब विषादी प्रयोग गर्दाखेरि हामीले त्यत्तिकै मुख खुल्ला हुने गरी, आँखा नछोपिने गरी, हात पनि खुल्ला हुने गरी स्प्रे गरिराखेका हुन्छौँ।
के सही तरिका हो त स्प्रे गर्ने? होइन। कसरी हामीले स्प्रे गर्न सकिन्छ, कसरी सुरक्षित भएर स्प्रे गर्न सकिन्छ? विषादीले किरालाई मात्रै मार्ने होइन, मानव शरीरलाई पनि असर गर्ने हुन्छ। बिस्तारै बिस्तारै स्लो पोइजनको रूपमा हाम्रो शरीरमा पनि यसले असर देखाउन गर्छ। त्यही भएर हामीले विषादी प्रयोग गर्दाखेरि प्रोपर रूपमा मास्क लगाउने, ग्लोभ्स लगाउने, चस्मा लगाउने। सकेसम्म त हामीले विषादी नै प्रयोग गर्ने होइन। विषादी प्रयोग गर्ने अवस्था आइ नै हाल्यो भनेपछि पूर्ण रूपमा आफ्नो स्वास्थ्यलाई असर नपर्ने गरी ग्लोभ्स लगाउने, बुट लगाउने, मास्क लगाउने, चस्मा लगाएर स्प्रे गर्ने हो। यसरी हामीले सुरक्षित साथ रहेर विषादी प्रयोग गर्न सक्छौँ र आफ्नो स्वास्थ्य र बालीको स्वास्थ्य स्वस्थ राख्न सक्छौँ। आजको भिडियोलाई यति नै। बाई।